गर्नु भएको छ। अब तपाईँ त ब्रेकर पनि हुनुभएको छ। अर्को चलचित्रमा सारा श्रीपतिलाई लिनुहुन्छ या लिनुहुन्न? तपाईँको विचारमा तपाईँको सिनेमामा उहाँ लिन सक्नुहुन्छ या लिनुहुन्न?
तपाईँलाई एउटा म के भनौँ भने, सुरुमा जब मैले ऐश्वर्य चलचित्र बनाउन खोजेको थिएँ, सबभन्दा पहिले मेरो सारा मकहाँ आउनु भएको थियो। त्यसपछि मात्रै उहाँले गएर चाहिँ निखिलको फिल्ममा डेब्यू, मतलब उहाँको फिल्मबाट डेब्यू गर्नुभएको हो। म जहिले पनि मेरो स्टोरी कस्तो हुन्छ अनि त्यो क्यारेक्टर जब एउटा स्टोरी बनिसकेपछि म त्यो क्यारेक्टरलाई सुहाउने कलाकार खोज्ने गर्छु। कति ठाउँमा म सुहाएन भने म पनि खेल्दिनँ। त्यसले गर्दाखेरि अब अर्को सिनेमामा सायद त्यस्तो खालको रोल निक्ल्यो भने पक्कै पनि मैले अप्रोच गर्नेछु, तर अहिले म भन्न सक्दिनँ, किनभने पहिला पहिला कथा नै बन्नुपर्छ। कथामा कलाकार सुहाउँछ भन्ने कुराहरू त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
सबैले हेर्छ बाबु फिल्म हेऱ्यो, कस्तो लाग्यो?
Thank you. पहिलो त मलाई धेरै पछि मैले निखिलको उप्रेतीको चलचित्र राम्रो हेरेँ।
बाबु चाहिँ के हो, हलुवामा बाबुआ हो कि अथवा ड्याडीलाई माया गर्ने बाबु के हो?
मैले जहिले पनि मैले एक्सन मात्रै हेर्थेँ, तर यसमा चाहिँ उसले आफ्नो धाराभन्दा अलिकति बाहिर गएर दर्शकहरूको मन जित्ने खालको चलचित्र खेलेको रहेछ।
मेरो रोलमा निखिल छोरा बनेको छु म। अनि मलाई एकदम नर्भस लाग्यो निखिल अङ्कल यत्रो ठुलो मान्छेसँग कसरी गरौँला।
सिनेमाको मेन हिरो भनेको कथावस्तु हो, त्यो कथावस्तु नै हिरो हो।
फर्स्ट टाइम हेर्दाखेरि त, फर्स्ट टाइम निखिल अङ्कलले हेर्दाखेरि त म एकदम एक्साइटेड जस्तो देखेँ, तर एकैचोटि काम गर्न साथ फिल भयो मलाई त्यो कस्तो हुँदो रहेछ भनेर।
डाइरेक्टर हिमाल केसीले राम्रो काम गरेको छ। सिनेमा जहिले पनि दर्शकहरूको लागि बनाइन्छ। म पनि एज अ दर्शक बनाएर हेर्दाखेरि मलाई कति ठाउँमा हँसायो पनि अनि धेरै ठाउँमा मलाई भावुक बनायो।
त्यो घबराउनै पर्दैन।
म एज अ कलाकार मात्र नभएर एज अ दर्शक भावुक हुनु भनेको मैले धेरैजना दर्शकहरूको प्रतिनिधित्व गर्छु म एउटा दर्शकले।
पहिला म क्यामेरासँग यति डराउँथेँ, आजकल म डराउँदिनँ। त्यही भएर पहिला विज्ञापनमा गर्थेँ, त्यही भएर अहिले ठुलो भएर अहिले म त्यतिखेर विज्ञापन गर्दाखेरि 6-7 वर्ष हुन्थेँ, अहिले म 9 वर्ष भइसकेको छु।
त्यसले गर्दाखेरि यसले यो चलचित्र पिज्जा ब्याक अगेनले चाहिँ टाइटलमा नजानुहोस्, यसको कथामा जानुहोस्, यसको कन्टेन्टमा जानुहोस्।
मलाई एक्सपिरियन्स भइरहेछ धेरै। अनि मैले दुईवटा फिल्महरू गरिसकेको छु।
यसले पक्कै पनि ती दर्शकहरूको जुन हामी जुन क्लासको कुरा गर्छौँ, जुन मासको कुरा गर्छौँ, यसलाई सम्पूर्ण दर्शकहरूलाई चाहिँ यसले इन्टरटेन गराउनेछ।
तिनीहरूको नाम बिचरा ब्याक अगेन, लम्फू र कोहलपुर एक्सप्रेस हो। कोहलपुर एक्सप्रेस मैले त्यति दिन भएको छैन, मैले लम्फू धेरै पछाडि गरेको थिएँ।
चलचित्र भनेको एउटा इन्टरटेनको माध्यम हो। यसले गर्दाखेरि मलाई अत्यन्तै राम्रो लाग्यो। अब व्यापार कस्तो गर्छ त्यो म भन्न सक्दिनँ, तर दर्शकहरूले सिनेमा हेरिसकेपछि चाहिँ मैले भनेको कुराहरू पक्कै पनि उहाँहरूले याद गर्नुहुन्छ।
उहाँ तपाईँ हेर्न सक्नुहुन्छ। तिनीहरू राम्रो फिल्म छ। मेरो यो फर्स्ट फिल्म हो।
Thank you.
अब काम गर्न चाहिँ मम्मीसँग सहिलो भयो कि ड्याडीसँग सहिलो भयो पिज्जा ब्याक अगेनमा?
अब काम त दुवैसँग गर्दा हुन्छ, रमाइलो छ,
बाबालाई पनि बोलाउनु
तर धेरै राम्रो हुन्छ। त्यो के अरे सुपर स्टारहरूसँग भेट्न एकदम रमाइलो लाग्दो रहेछ। त्यो करियरहरू साथीहरूलाई अनि फेरि कोहलपुर एक्सप्रेसमा मैले त्यो
होइन, जस्तो सुटिङमा म पनि थिएँ होइन, सुटिङमा चाहिँ म आफ्नै कामहरू बिजी भइरहेको थिएँ। आज फिल्म हेर्दा एज अ होलमा प्याकेजमा बनाएर छ फिल्म। अब तुषारको रोल पनि मन पऱ्यो होइन, जस्तो फर्स्ट हाफ एक खालको थियो, सेकेन्ड हाफ
सघाउनु।
साथीहरूले फोटो खिच फोटो खिच भन्ने हुन्छ, तर पहिला उनीहरू म राम्रै भएर साथी नबन्ला नि, तर यो फिल्महरूले गर्दा म राम्रो भएको छु।
पनि अर्कै पाएँ क्या मैले। समग्रमा एउटा दर्शकको मन जित्ने खालको फिल्म हुनुपर्छ, यो दर्शकको मन जित्छ भन्ने कुरामा म आशा।
धेरै पछि सामाजिक कथावस्तु फिल्म हेर्दा मलाई राम्रो लाग्यो। अनि तुषारको डेब्यू मुभी, उसले गरेको पर्फर्मेन्स असाध्यै राम्रो छ। मलाई चाहिँ स्टार्टिङमा निखिलको एक्सन मन पऱ्यो, त्यो ड्रिल गरेर गरेको एक्सन थियो, त्यो पार्ट राम्रो लाग्यो। अनि विशेष चाहिँ कथावस्तु फिल्मको सरल छ, सहज छ। नेपाली फिल्म पहिला त्यस्तो प्रकारको बन्थ्यो होइन।
मलाई आफ्नो क्यारेक्टर एकदम राम्रो लाग्यो।
अनि त्यसमाथि पनि हिमाल केसी डिरेक्टर, एक्सन डिरेक्टरले चाहिँ यति राम्रोसँग गर्नुभएको छ फिल्मको डिरेक्सन।
आफ्नो क्यारेक्टर हेर्दाखेरि राम्रो, पहिला त मैले थाहा नै थिएन फिल्ममा हेर्दा कस्तो हुन्छ। पहिला म्युजिक हुन्थ्यो, सानोतिनोहरू गर्थेँ, विज्ञापन गर्थेँ, पहिला सर्ट मुभी गर्थेँ, तर उनीहरू त्यो सानोतिनो होला भनेर मैले यत्तिकै गरेँ।
सोसियल ड्रामा एउटा एक्सन डिरेक्टरले गरेको, अनि त्यसमाथि एक्सन रोल प्ले गरेको होइन, राम्रो लाग्यो फिल्म।
जब यो फिल्म हलमा जाँदाखेरि
हजुर, पहिला मैले धेरै सोसियल ड्रामामै काम गरेको थिएँ, तर साराले असाध्यै राम्रो पर्फर्म गरेको छ। भित्रमा पनि उसले राम्रो काम गरेको, त्यसैले गर्दा फेरि पिँजडा पनि उसले गरेको छ, राम्रो
त्यो घरमा पनि म यताउति गरिरहन्छु। फिल्महरूको बारेमा फिल्म आउँदाखेरि म हेर्न घरमा त्यो टाइम चाहिँ छुँदैन, त्यो कार्टुनहरू हेर्ने म फिल्मै हेर्छु होइन।
राम्रो छ, मिहिनेत गर्छ, राम्रो काम गरेको छ, राम्रै छ। अल the best भन्न चाहन्छु। त्यो चाहिँ अब कसैको स्टोरी बन्नु पऱ्यो, प्रोड्युसर आउनु पऱ्यो होइन, कसैले राम्रो सब्जेक्ट लिएर आउनु पऱ्यो, त्यसपछि अवश्य भइहाल्छ। होम प्रोडक्सनमा जुन कथावस्तु आयो त्यो प्रोडक्सनमा चाहिँ मैले नै काम गर्छु भन्ने कुरो त नहोला कि होइन, मलाई आफूलाई सुहाउनु मिल्दो, मैले पनि चाहनु पऱ्यो त्यो प्रकारको क्यारेक्टर गर्नलाई होइन, स्टोरीसँग म्याच हुनु पऱ्यो कलाकार, त्यो सबै मिलेको ठाउँमा त अवश्य एक दिन काम गरेको। Thank you so much, thank you.
हिमाल दाइ
Debut movie यति राम्रो पर्फर्मेन्स दिनुभएको छ तुषारले, असाध्यै खुसी छु।
हजुर
सुटिङको टाइममा पनि निखिलको तारिफ गरिरहनु भयो, तुषारले राम्रो अभिनय गरेको छ भनेर।
हजुर,
वास्तवमा हेर्नुपर्ने हो, सामाजिक कथावस्तु
रिक्स होइन, एउटा राम्रो मुभी र दर्शक सामु तपाईँहरूले चाहिँ राम्रोसँग पुऱ्याइदिनु हुन्छ भन्ने मलाई कन्फिडेन्स भएको भएर अनि मैले यो प्रिमियर गर्ने चाहिँ सोच बनाएर यसलाई चाहिँ अब कस्तो भने म आफूले पनि केही चिज देखाउनु छ,
त्यसमा चाहिँ राम्रो सोसियल ड्रामा
सबैले राम्रो चिज भनेकोलाई चाहिँ राम्रो चाहिँ दर्शक सामु चाहिँ पुग्नुपर्छ। जुन अहिले कन्डिसन मुभीहरू नचलिरहेको कन्डिसनमा चाहिँ एकखेर यो हाम्रो मिडिया मार्फतबाट जाओस् भन्ने हिसाबले मैले यो आँट गरेर
दाइ जस्तै सुन न
प्लिज।
दाइ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको
अब म त अब मलाई सबैले राम्रो रेस्पोन्स दिएको छ होइन, लाग्छ मुभीको रेस्पोन्स राम्रै भइरहेछ।
मैले पहिला पनि इन्टरभ्यूमा भनेकै पनि थिएँ, योचोटि हामी मन छोएर मन जित्ने कोसिस छ हाम्रो, मनको करिब पुगेर नै मन जित्ने कोसिस छ। जहाँसम्म मलाई लाग्छ त्यसमा हामी सफल हुन्छौँ।
अब आफूले गरेको चिज आशा त भइ नै हाल्छ होइन, तर पब्लिकले मलाई लाग्छ 2.5 घन्टा जुन उहाँहरूले हाम्रो लागि टाइम दिनुहुन्छ होइन, मेरो विचारमा उहाँहरूले दिएको टाइम चाहिँ बेकार नहोला जस्तो लाग्छ।
मेरो पनि क्वेसन, तपाईँहरूको मन त काहीँ न काहीँ छोयो होला नि, किनभने यसको कथावस्तुले एक्ट गर्दाखेरि हामीलाई पनि छोयो, त्यही भरोसामा अगाडिको पनि दर्शकहरूलाई अगाडि पनि त्यसै गरी मन छुन्छ भन्ने कुरा चाहिँ आशा राख्छु। र आजको जुन रिजल्टले झन् आशामा अझ आशा थपिएको छ।
दुई कुराबाट निखिललाई जस्तै अब यहाँले हामी तिन दाईमा श्री दाईसँग काम गर्नुभएको थियो होइन, चलचित्र जस्तै स्वर्गीय निर्देशक शिव रेग्मीप्रति समर्पित भन्ने छ, इन्सपाइरेसन भन्ने कुरा छ, आफन्तबाट अलिकति प्रभावित देखिन्छ होइन,
ए त्यो एउटा राम्रो क्यारेक्टर खोजिरहेको थिएँ मैले, नपाएर अनि यसो हेरेर ल म आफै गरौँ भनेर।
पक्कै पनि उसबाट प्रभावित हो नै, हो नै।
इन्सपायर भनेर देखाएको छैन।
अब डाइरेक्टरले लम्बायो भन्छ, त्यही भएर छोटा छोटो मात्र गरेको
मैले भन्न खोजेको के भने दाइलाई जहिले पनि एक्सनमा देखिन पाउँथ्यौँ, तर योबाट एक्सन सँगसँगै दाइलाई सोसल ड्रामामा देख्न पाएका छौँ होइन, अलिकति चेन्ज बल्ल भएको भन्ने महसुस भएको छ, के भन्नुहुन्छ, कसरी सम्झिन्छ नि
चेन्ज यदि लागेको भने महसुस हुन स्वाभाविक नै हो, किनभने चेन्ज छ नै यसमा।
बस।
यसको मतलब मैले एक्सनलाई छोड्नुपर्छ भन्ने होइन, म चाहिँ जहिले पनि भन्छु एक्सन म कहिले पनि छोड्दिनँ। मलाई एक्सन नै छोडेर अर्को चिज प्रुभ गर्नु पनि छैन।
यो फिल्ममा काम गरिसकेपछि श्री दाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदमै सम्झिन्छु, किनभने शिव रेग्मीजी मेरो आफ्नै पनि फेभरेट डिरेक्टर र हामीमा बहुत राम्रो दोस्ती पनि थियो। कुनै पनि प्रोजेक्टको स्क्रिप्ट लेख्ने बेलामा उहाँ मलाई पनि राख्नुहुन्थ्यो र कतिपय सिक्वेन्सहरू बनाइन्थ्यो पनि, र उहाँकै सिक्वेन्स अनुसार एक्सनमा हाम्रो पनि डिस्कस हुन्थ्यो कि।
फ्यामिलीको फिडब्याक पोजिटिभ कलेक्ट गरेर चाहिँ अब
अनि उहाँले भन्नुहुन्थ्यो खास जस्तै हामी तिन भाइमा एउटा सिक्वेन्स छ नि, झ्यालबाट सट्ट छिरेर अनि खुट्टाले त्यो विन्डो ढक्क लगाइदिन्छु कि होइन, त्यो फाइट डाइरेक्टरहरूले या डाइरेक्टरहरूले सोच्ने चिज थिएन कि, त्यो हामीहरूको छलफलमा भएर चाहिँ त्यो चिजहरू निक्लेको हुन्छ।
आफ्नो काम आफूलाई कतिको चित्त बुझ्यो कि Thank you.
त्यस्तो धेरै चिजहरू हामीहरूले चाहिँ सँगै निकालेको हुन्छ। र यो पक्कै पनि शिव रेग्मीजीको जुन अगाडि स्टार्टिङमा राख्नुको कारण उहाँबाट हामी धेरै इन्सपायर छौँ। उहाँबाट मभन्दा पनि अझ विशेष गरी डिरेक्टर राइटरहरूले जुन सोच्नुभयो त्यो कहीँ न कहीँ प्रभाव छ नै।
अब सारा आउनुभएको छ, साराले कस्तो फिल्ममा यति धेरै रुनु भएको
अब उहाँ आएपछि त मलाई क्वेसनै नै होइन,
होइन, यो इन्ट्रेक्सन गर्न पाइन्छ।
ए पाइन्छ।
साराको चाहिँ अब फिल्ममा यति धेरै त्यो रुने रोल रहेछ, त्यो आँसु चाहिँ खासमा रियल त पक्कै थिएन होला है।
रियल थियो। हजुरलाई मरेको देखेर रुन आयो कि आएन?
भन्नु
त्यही भएर त्यो मनदेखि मैले क्यारेक्टरलाई चाहिँ भित्रदेखि नै म स्मृति हो भनेर लिएको थिएँ होइन।
अहिलेसम्म फिडब्याक पाइरहेको छु। यति पत्रकार मिडियाको जमघट, क्वेसनको एक्साइटमेन्टमा पनि उहाँहरूलाई हेर्दाखेरि सबै किसिमको मानिस र नयाँ चिज हेर्न पाइयो भन्ने मैले त्यो फेस उहाँहरूमा पनि देखिरहेको छु र झन्
सबै स्टोरी पनि ब्याकग्राउन्ड मेरो स्मृतिकै हो भनेर लिएको हुनाले चाहिँ I think act गर्दाखेरि अलिकति सजिलो भयो मलाई। अनि रुँदाखेरि पनि मैले त्यही स्मृतिकै इमोसन्सहरू क्याच गरेर रोएको थिएँ।
अब प्राय फिल्महरू चाहिँ प्राय अभिनेत्रीहरू विशेष गरी आमाको रोल गर्न अलिकति हिचकिचाउनुहुन्छ, तर तपाईँले गर्नुभएको रहेछ होइन, त्यो पनि सेकेन्ड मुभीमै केही त्यस्तो खास रिजन छ?
बेसी आशावादी भएँ। मैले मिडियामा पहिले पनि इन्टरभ्यूमा भनेको थिएँ, योचोटि मन छोएर मन जित्ने हाम्रो मन छुन्छ नै, संसार जितिन्छ।
नो, I think मलाई त्यस्तो एउटा गर्ल नेक्स्ट डोर क्यारेक्टर मात्र गर्नु छैन, मलाई एकदम एक्सेप्सनल, एकदम एक्स्ट्रा होस् होइन।
छुन्छ, छुन्छ ह्युमन बिङ हो हामीहरू। त्यसै पनि सुनेर पनि सेन्टी हुन्छौँ होइन, भोगेर त बरु मेन्टी हुन्छौँ, सुनेर सेन्टी त हुन्छौँ नै।
अब सेकेन्ड थर्ड मुभीमा म डिफ्रेन्ट गर्न सक्छु होइन, क्यारेक्टर वाइज चाहिँ मेरो डिफ्रेन्ट पर्सनालिटी होस् जस्तो लाग्छ।
र त्यसले गर्दाखेरि एउटा स्वाभाविक हो कि अभिनय गर्ने बेला नि त्यो सिक्वेन्सले गर्दाखेरि मन छुन्छ, त्यो किसिमको सिक्वेन्स
जस्तै साराको छ नि, मैले भन्न खोजेँ भर्खर करियर स्टार्ट छ होइन, एकैचोटि आमाको क्यारेक्टरमा आउनु भएको छ, यसले चाहिँ भोलि पर्सि तपाईँको करियरलाई अलिकति अप्ठ्यारो पार्ने हो कि अथवा सारालाई चाहिँ चिनाउन पनि खोजेको हो कि सबै क्यारेक्टर गर्न सक्छ भनेर तपाईँको बुझाइ के छ?
सँगै यति राम्रो
मेरो बुझाइ चाहिँ I think feedback मैले जसरी पाइरहेको छु नि, तिमी गर्ल नेक्स्ट डोर क्यारेक्टरमा पनि ठिक छौ, सबै क्यारेक्टर गर्न सक्छौ भनेर चाहिँ मैले फिडब्याकहरू धेरै जस्तो आइरहेको हुन्छ होइन। यो आमाको क्यारेक्टरमा अब मेरो लुक्सदेखि लिएर सबै कुरा आमाकै जस्तो छ नि त, अलिकति मच्योर पनि देखिएको छ।
एकदमै खुसी लाग्छ। र म चाहिँ जब फिल्म हेर्छु पत्रकारको साथमा आफू पनि फिल्म हेर्छु, मलाई मजा लाग्छ, किनभने इन्जोय गर्न बसिएको छ, फर्स्टमा इन्जोय गरौँ न, जहाँ एक्साइटमेन्टको कुरा छ त्यहाँ देखाउँ, यति म चाहिँ त्यो गर्छु होइन, उहाँ आफूलाई खुसी लाग्छ।
अब अहिले म अलिकति यङ पनि देखिन्छु होइन। I think आफ्नो पर्सनालिटी हजुरले कसरी चेन्ज गर्नुहुन्छ र क्यारेक्टरको लागि तपाईँले स्क्रिनमा कसरी देखाउनुहुन्छ त्यसमा पनि भर पर्छ। एन्ड अल्सो प्रड्युसर्सहरू आइराख्नु भएको छ अर्को क्यारेक्टरको लागि, राम्रो यङ रोलको लागि पनि आइराख्नु भएको छ।
यो होइन कि अरू कलाकारको इन्ट्री हुँदाखेरि खुसी दिएर होइन, त्यो एउटा फन गर्ने तरिका हो, किनभने फनकै लागि आइएको छ त फन
एन्ड होपफुली फागुनसम्म मेरो अर्को मुभी पनि आउँछ।
ओके, सारालाई आमा बन्नु चाहिँ कतिको गाह्रो भयो फिल्ममा?
एकदम गाह्रो भयो, तर कुशाग्र हाम्रो छोरा जो बनेको छ उहाँले चाहिँ एकदम सजिलो पार्यो।
त्यो कुसाको चाहिँ एकदमै ठुलो भएको छ, तर प्रेग्नेन्सी पिरियडको जुन एक्टिङ छ कसरी गर्नु?
अब त्यसमा रियाक्सन चेन्ज गर्नु त त्यो त एक्टर भएन नि त, फेरि उसले बुझेको छ उसलाई सायद।
I think मैले धेरै जस्तो रिसर्च गरेँ प्रेग्नेन्ट वुमनहरूलाई कसरी कस्तो सजिलो हुन्छ, कसरी असजिलो हुन्छ, त्यो चाहिँ रिसर्च गरेँ। अलि हिँड्दाखेरि चाहिँ कसरी हिँड्ने भनेर रिसर्च गरेको हुनाले चाहिँ मलाई पछि सजिलो भयो।
ओके, अब आज तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो होला पिन्चडा ब्याक, तपाईँलाई पर्सनली कस्तो लाग्यो र अडियन्सहरूलाई के भन्नुहुन्छ?
This is my second time.
Second time, okay, अडियन्सलाई के भन्नुहुन्छ?
सेकेन्ड टाइम हेर्दा पनि म अडियन्सको भ्यूमा चाहिँ I think movie छिटो सकेको जस्तो फिल भयो मलाई एज अ अडियन्सको भ्यूमा।
हो र?
बट स्टिल I think सबै क्यारेक्टर्सहरूले राम्रो काम गर्नुभएको छ होइन। अनि अडियन्सेसहरूलाई पनि एकदम मन छुने कथा छ। म पनि अलिअलि रोएँ, त्यही कारणले चाहिँ सबैलाई इन्भाइट गर्न चाहन्छु भोलिदेखि अल नेपाल पिन्चरा ब्याक।
ओके, मम्मी आन्टीहरू पनि साथै बस्नु भएको थियो कि रुनु भयो उहाँहरू?
अँ, रुनु भएको थियो अभियसली, आफ्नो छोरीलाई अब त्यो क्यारेक्टरमा प्ले गरेको देख्दा चाहिँ जसलाई पनि मन दुख्छ होला।
Okay, thank you so much, best wishes.
Thank you so much, thanks for coming.